नमस्कार, म सन्ध्या प्रधानबाट गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। र अहिले हामी 16 माइल उप्पर पागाङ पञ्चायत जिपी जुन चाहिँ छ, यो पैयुङ बस्ती जिपी यहाँ तपाईँहरूलाई लिएर आएको छु। र यहाँनिर एउटा शिलान्यास कार्यक्रम हुनेछ बौद्ध धर्म विधि अनुसार है। हामीले प्राप्त खबर, खोज खबर लिए अनुसार यहाँनिर पहिला धेरै अघि एउटा सानो गुम्बा थियो है। यो गुम्बा अनि त्यस गुम्बालाई अहिले उहाँहरूले खाली गरेर अनि यो अन्त एक्स्ट्रा जमिन जुन छ त्यो टोटल जमिन यहाँको एकजना डोनर हुनुहुन्छ है। यो डोनरले यस असल कार्यको निम्ति गुम्बा र कम्युनिटी हलको निम्ति झन्डै 18 डेसिमल जमिन दिएको छ। र यसमा सभासद दावा तेन्जी शेर्पा 37 नम्बर समष्टिका सभासद विशेष रूपले आउनु भएको छ नि, यहाँ लामाहरू पनि आउनु भएको छ र अन्य युवाहरू पनि आउनु भएको छ 37 नम्बर समष्टिबाट।
त दर्शकवृन्द, यतिखेर तपाईँले देख्नुहुँदैछ यस अप्पर पैयुङ यो ग्राम पञ्चायत अन्तर्गत यहाँनिर जिल्ला परिषदको फन्डिङमा भनौँ है, जिल्ला परिषदको फन्डिङमा यहाँ एउटा माने कम्युनिटीहल र पछिबाट यसलाई गुम्बा पनि है यसमा बनिनेछ।
एउटा फुल भए हुन्थ्यो भाइ, यहाँ फुल रहेछ, ल्याउनु नि एक दुईवटा, खाली देख्यो। त्यो भुइँमै छ त।
र त्यसको अहिले यो शिलान्यास कार्यक्रम यहाँनिर हुन गइरहेको छ। र आजको कार्यक्रममा तपाईँले देख्नुहुँदैछ यसै समष्टि 37 नम्बर समष्टिका सभासद दावा तेन्जी शेर्पा अनि एजेन्सीको रूपमा पूजापाठ गर्दै प्रमेश राई, साथमा लामा मेमेहरू अनि गाउँका ठुलाबडा अनि बुजुर्गहरू, महिलाहरू यहाँ यस आजको यो पावन दिनमा है यो उहाँहरू पनि विटनेस भन्न यहाँ आएका छन्। र यो जिल्ला परिषदको फन्डिङमा हुँदैछ। जिल्ला परिषद भनिसकेपछि दर्शकवृन्द तपाईँलाई थाहा छ, जिल्ला परिषद जो जिटिएमा भेस्टेड छ है, त्यसले गर्दाखेरि अब यो एक हिसाबले जिटिएकै माध्यमबाट भन्दा पनि यसलाई हुन्छ। लगभग अहिले इनिसियल्ली 28 लाखको एउटा लागतमा यो निर्माण हुनेछ। र यो बेसिकली कम्युनिटीहल, यो सामुदायिक भवन यस सबैको 16 माइल पैयुङ अप्पर पैयुङमा है निर्माण हुनेछ। यो र यसको थालनी पनि आजबाट हुन गइरहेको छ। त्यो अन गर त।
हेलो, र अहिले हामी देख्दैछौँ यहाँनिर
र गाउँलेहरूको पक्षबाट है यहाँनिर सभासद दावा तेन्जी शेर्पा, एजेन्सी प्रमेश राईलाई है खादा लाउँदै साथमा उहाँको सहयोगीहरूलाई बौद्ध आस्थाको केन्द्र एउटा गुम्बा यहाँनिर थियो, तपाईँले देख्नुहुन्छ यहाँनिर भत्काइएको छ है। यो भत्काएर अब यसलाई प्लेन गरेर यहाँनिर अब गुम्बा बनाइनेछ। गुम्बा भन्दा पहिला कम्युनिटीहल अगाडि बनाइनेछ भनेदेखिको त्यसकै माथिल्लो तलामा गुम्बा या भनौँ भगवान बुद्धलाई पनि त्यहाँनिर विराजमान गरिनेछ। अहिले यहाँ अस्थायी रूपले भगवानलाई यहाँनिर राखिएको छ। अब अहिले पूजापाठ यहीँनिर हुनेछ। यहाँ लामा मेमेहरूद्वारा दैनिक पूजापाठ हुनेछ।
यो लुङतोक फुन्चै छोलिङ तारा गुम्बा है, विशेष गरेर तारा गुम्बा हाम्रो हिल एरियामा डोल्माको गुम्बा प्राय कम्ती नै देखिन्छ। तसर्थ यस ठाउँमा चाहिँ तारा गुम्बा निर्माण हुन गइरहेको छ र हजुरहरू सम्पूर्ण हेरिरहनुभएका, यस च्यानल हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि यहाँनिर हजुरहरूले पनि यो डोल्मा गुम्बा बनिँदैछ भनेर एउटा सोच विचार राखेर हजुरहरूको पनि केही योगदान सहयोगहरू है दिन सक्नुहुन्छ। र हामी सम्पूर्ण कमिटीको तर्फबाट है, गुम्बा कमिटीको तर्फबाट हाम्रो दावा तेन्जी शेर्पाज्यूलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
विशेष क्षेत्रीय सभासद परेको हुनाले गर्दा र आफ्नै बुथ परेको हुनाले गर्दाखेरि विगत वर्ष जुन प्रकारले एउटा बुद्ध जयन्ती अर्गनाइज गर्नुभएको थियो यस गुम्बाका कमिटीहरूले है, त्यसलाई म पनि आएको थिएँ। र हुन त यो एरिया अलिकति भन्नुपर्दा पनि बुद्धिजीवी पनि बेसी नै भएको हो। पहिलाको विगतको एमएलए पनि यहीँबाट, पूर्व सभासद पनि, आज झन् यसपालि त तपाईँको चेयरपर्सन पञ्चायत ब्लकका सभापति पनि यहीँबाट, प्रधान पनि आफ्नै र आफै सभासद भएको नाताले गर्दाखेरि यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई र अनित थापालाई धन्यवाद जान्छ। जुन प्रकारले उहाँले 23 वर्ष पछाडि पञ्चायत फर्काइदिनु भयो, त्यसरी नै 38 वर्ष पछाडि जुन जिल्ला परिषद भन्छ है, फर्किँदाखेरि चाहिँ त्यस जिल्ला परिषदको फन्ड हरेक सभासदलाई 17 लाख 17 लाख परेको थियो। गर्दाखेरि हरेक सभासदले आफ्नो आफ्नो कसैले रोड बनाए, कसैले के बनाए।
र मैले आफ्नो क्षेत्रवासीको लागि एउटा आफै पनि मरेर जाँदाखेरि एउटा धर्मस्थल बनाएको हुनुपर्छ र त्यो एउटा त्यसलाई हेरेर आफूले केही गरौँ भनेर यस कमिटीसँग मैले सरसल्लाह गर्दाखेरि कम्युनिटीहल पछि एउटा मोनास्ट्री गुम्बालाई हामीले लिएर निर्माण गर्नको लागि तकरिबन 38 साल पछाडि जिल्ला परिषदको फन्ड आफ्नो हेडमा आएको कारणले गर्दाखेरि मैले तकरिबन लगानी यहाँ 29 लाख छ र यसमा हामीले टोयलेट जुन अलग्गै फन्ड बनाएको छौँ गर्दाखेरि त्यसमा तपाईँको 33-34 लाखको बजेटले जति हुन्छ त्यसलाई हामी फर्स्ट फ्लोर गर्नेछौँ। र हामीसँग कतिजना डोनर हुनुहुन्छ है, जो सिक्किमबाट हुनुहुन्छ, जो कतिबाट हाम्रै ठुल्ठुलो एजेन्सीहरू उहाँले पनि हामीलाई सघाउने भएको छ। र यसपालि हामी मोटामोटी सेकेन्ड स्ल्याबसम्म चाहिँ कम्प्लिट गरेर तकरिबन फर्स्ट फ्लोर चाहिँ हामी मोटामोटी 2 महिनाभित्रमै कम्प्लिट गरिदिएको हुन्छौँ। र विशेष अब यही हो आजको प्रोग्राम है। हामीले जिटिएको पक्षबाट पाएको आफ्नो राशि कतिले अब पानी हो तकरिबन 80 लाखको छेउछेउ हरेक सभासदलाई परेको थियो है। त्यसमा तकरिबन अरू चाहिँ हामीले सानसानो स्किम पानीको बनाएको छौँ, म्याक्सिमम् पानीलाई गरेको छौँ, कतिवटा फुट ब्रिजहरू पनि गरेको छौँ। तर अलिकति ठुलो एमाउन्ट अब यो एरियामा तकरिबन कम्युनिटीहल नभएको, त्यसरी नै अलगढालाई हामीले अगावै भनिसकेको छौँ, तकरिबन 10 देखि 15 करोडको हामीले फायर स्टेसन अलगढालाई एलोकेट गरिसकेको छौँ। अलगढाको ब्लकको अफिस पल्लोपट्टि। धन्यवाद छ डिएफओ र रेन्जरलाई र डिएमलाई पनि। म स्वयं एउटा फरेस्टको डिएलसीको मेम्बर भएको कारणले गर्दाखेरि 50 डेसिमल जमिन फरेस्टले फायर स्टेसनलाई दिएर हामीले त्यहाँनिर गेस्ट हाउस प्लस तपाईँको quarters, double pump, fire station त्यहाँ बनिँदैछ। त्यसरी नै 30-35 साल बितेर गइसकेको छ है। त्यसमा हाम्रो पिएचसी पब्लिक हेल्थ सेन्टर अलगढामा थिएन, 62 डेसिमल दिएको छ र 62 डेसिमलमा तकरिबन 2-4 महिना या भित्रमै हामी अलगढामा पिएचसी पनि पूर्ण रूपले हामी इस्टाब्लिस गर्नेछौँ। त्यसरी नै फायर स्टेसन छ है। अब मोटामोटी हामीले 37 नम्बर समष्टिमा जुन गर्ने पब्लिकको हितको लागि हामीले गरिसकेका छौँ। र फेरि पनि आफ्नो क्षेत्र परेको हुनाले गर्दाखेरि हामीले यसपालि यो अमाउन्ट चाहिँ हामीले यहाँनिर इम्प्लिमेन्ट गरेर आज शिलान्यास पनि हुनु पायो, धन्यवाद छ है। ल्यान्ड डोनरलाई पनि विशेष गरी है र गुम्बा कमिटीलाई पनि पछि सुचारू रूपले चलाइदिने। कम्युनिटीहल गुम्बा किन भन्दाखेरि फ्युचरमा गएर हामीले धर्मस्थल गर्नु टपमा हामी एउटा मोनास्ट्रीको एउटा गुम्बा बनाउँछौँ। त्यसरी नै निम्न वर्गको लागि बिहाबटुल त मान्छेले घरमा गरिहाल्छ, अशुभ कार्यको लागि मरौ परोको लागि हामीले यहाँनिर कमिटी बनाएर यसलाई कम्युनिटी हलमा हामीले युजमा गर्नेछौँ। र भन्दा पनि है फेरि तपाईँ सम्पूर्ण मिडियालाई जति पनि हेर्नुभएकोलाई म 37 नम्बर समष्टि क्षेत्रीय आफ्नो बुथ परेको हुनाले गर्दाखेरि म धन्यवाद दिन चाहन्छु।
जसै यो गुम्बा निर्माण हुनेछ, गुम्बा निर्माण भइसकेपछि त्यसको उद्घाटन या भनौँ शुभ आरम्भको पनि चाँडै खबर लिएर आउने बाचा गर्दै म रतन गुरुङ सन्ध्या प्रधानको साथमा गोर्खा च्यानललाई आजको निम्ति आज्ञा दिनुहोला। नमस्कार।